अहिले के छ भनेदेखि अब एक उहाँहरूले जति नै कुरा गरे पनि एक नम्बरमा त हामी नै छौँ। अब दोस्रो तेस्रो नम्बरमा चाहिँ अब रास्वपा र एमाले हो। त्यहाँदेखि श्रम नगरी हुँदैन, अनि संस्कृतिलाई अगाडि बढाउने, संस्कारलाई अगाडि बढाउने, अनि त्यो पनि एउटा हो। र यस्तो खसाउनु त खसाउने, उहाँहरूको क्याडर्सले मात्रै खसाएर भएन।
तर
अब त्यो भोट सरिनतिर जान्छ कि भन्ने, डाइभर्ट हुन्छ भन्ने एउटा हामीलाई डर हेर्नुहोस् होइन।
ल यो धरान 15मा आज घरदैलो अभियान सुरु भएको छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट सुनसरी क्षेत्र 1 का उम्मेद्वार। यो चाहिँ ठ्याक्कै बरगाछीबाट यो अलिक तलतिर यो जुन श्यामचोकतर्फ जाने बाटो छ, यही बाटोबाट सुरु भएको छ। यो कोशी राजमार्ग हो।
अहिले हजुरहरूलाई पछि जितेर।
ए ल हो हो ल मनमा हुनु पर्यो।
ए जय माटो।
यो
च्याट्टै मात्रै लाउनुहुन्छ।
मेरो साथी खोजेको खै
लागि परेको सबै नै रहेछ।
अशोक राई केन्द्रीय सदस्य हुनुहुन्छ होइन त तपाईँ श्रम संस्कृति पार्टीको?
हजुर, म केन्द्रीय सदस्य। अब ठुलो जिम्मा मैले लिन चाहिनँ, अलि बिरामी बिरामी पनि, किनभने एकचोटि मैले सेक्रिफाइस गर्ने विचार, त्याग गर्ने, यो अशोक अविरल राई जहिले के गर्छ कसो गर्छ भन्ने भनिराख्ने क्या। अनि तर मेरो चाहिँ सोचाइ के भने अग्रगामी सोचपट्टि हिजो राप्रपामा उठ्दै गर्दा पनि अब अरू
राप्रपामा तपाईँ सङ्घीय संसदकै लागि उठ्नु भएको थियो होइन 79मा?
हजुर सङ्घीय सांसदमा उठेर अब तपाईँको 7वटा पार्टीले अब एमाले सहित धुरिएर यता माधव नेपालको सबै धुरिएपछि त अनि त्यहाँदेखि 7वटा गठबन्धन।
तपाईँ कतिौँ पो हुनुभएको थियो, चौथो कि पाँचौँ?
हजुर, म चौथोमा आएँ। मेरो ऊ चाहिँ धरोटी फिर्क्यो। अनि यता म सुरु सुरुमा फर्स्ट नै थिएँ। 20 नम्बर वार्डदेखि उता चाहिँ एकदमै कस्तो छ भने पार्टी भनेपछि 20 नम्बर वार्ड बरा क्षेत्रको 1 2 3 4 5 र रामधुनीको चाहिँ कस्तो क्षेत्र छ भने पार्टी भनेपछि नछोड्ने क्या।
तपाईँ त्यो तपाईँले भने जस्तै सरिनजीले रासोपाबाट उठ्दाखेरि त्यतिखेर धरान 20 नम्बरमा जब काउन्ट सुरु भयो त्यस पछाडि उहाँ ओह्रालो लाग्यो क्या, नत्र त जितिरहेको थियो नि।
हजुर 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 हो,
भनेपछि त्यतातिर चाहिँ पार्टीमा एकदमै प्रतिबद्ध रहेछ।
एकदम कटिबद्ध। अहिले पनि अब उताको अलिकति त्यस्तै खालको 20मादेखि उता त्यो भइरहेछ। यता चाहिँ के भने पार्टी छोडेर राम्रो मान्छेलाई दिने, अनि अब म हलोमा उठ्दै गर्दा त हलोको मान्छे त थिएन नि, तर गट्ट भोट आइन्दा 4-5 दिन कस्तो भयो त होइन, एक नम्बरमा छु अब जित्छ।
के छ अब यो, अब यहाँ सुनसरी एकमा चाहिँ सधैँ नेकपा एमाले जितिरहेको 64देखि बाहेक होइन, र गएको 79मा चाहिँ तपाईँ पनि उम्मेदवार भएको बेलामा एमाले समर्थन गरेको जसपाको नेता अशोक राईले नै जितेको, तपाईँकै नाम गरेको।
हजुर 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 हजुर
अब यो ठाउँमा अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष नै उठ्दै हुनुहुन्छ।
हजुर हजुर
एमालेहरू के भन्छन् भने हामी त ढुक्क हौँ, सधैँभरि यहाँ त जितिरहेको, जो आए पनि योचोटि हामी हराउँछौँ भन्छन्।
हजुर हजुर हजुर। अहिले के छ भनेदेखि अब एक उहाँहरूले जति नै कुरा गरे पनि एक नम्बरमा त हामी नै छौँ। अब दोस्रो तेस्रो नम्बरमा चाहिँ अब रास्वपा र एमाले हो, को अगाडि जान्छ होइन, को प्रतिस्पर्धामा आउँछ भन्ने कुरो हो। र अब हाम्रो जस्तै 15मा मेरो धेरै भोट आएको। अब मेयर हाम्रो अध्यक्ष हर्क साम्पाङको पनि अब 3200 खसेको। अहिले अब म सुद्धा लाग्दा त त्यहाँ 15 त लुडो लाग्यो, 15 11 यस्तो हाम्रो राम्रो छ। तर धरानको क्षेत्र हाम्रो जस्तै 1 2 3हरू अलिकति 14 6 अलिक कम छ होइन, 7 9
जस्तो बजार एरियामा राम्रो पकड छैन भन्छन्।
अब अलिकति कम, अरू हेरिकन अरू ठाउँ हेरिकन यस्तो छ।
अब तपाईँले हामी जित्छौँ भनेर भन्नुहुन्छ, जित्ने आधार चाहिँ के हो त?
जित्ने आधार चाहिँ अब नयाँ पार्टी, अरू पुरानो पार्टीबाट वाक्क, अनि उहाँको भिजन चाहिँ अलिकति राम्रो भएको, अग्रगामी सोच, अनि त्यो कारणले गर्दा हो।
नयाँ भन्दैमा अब नयाँको पनि त मान्छे मात्रै नयाँ, पार्टी मात्रै नयाँ कि भिजन के के नयाँ छ त उहाँको?
होइन, भिजन चाहिँ अब अहिले श्रम संस्कृतिलाई अगाडि बढाउँ, अनि त्यहाँदेखि श्रम नगरी हुँदैन, अनि संस्कृतिलाई अगाडि बढाउने, संस्कारलाई अगाडि बढाउने, अनि त्यो पनि एउटा हो। र प्रविधिलाई देश चाहिँ मुलुकलाई चाहिँ अहिले एक किसिम विकराल अवस्थाको तपाईँको बेरोजगारी समस्या छ।
तर देश चाहिँ कसरी बनाउने त? श्रम
त्यसले गर्दाखेरि हामीले नै उद्योग धन्दा कल कारखाना खोलौँ, श्रम गरौँ, आफू आफ्नो देश आफै बनाऊँ भन्ने भिजन चाहिँ त्यो ल्याउनु खोज्नु भएको हो। अब उहाँ नै हो प्रवर्तक होइन, अलिकति हामीले व्याख्या गरिदिने मात्रै हो होइन, हर्कवादको अथवा श्रम संस्कृतिको। त्यसले गर्दा यसलाई चाहिँ अब जनताहरूले यो कस्तो खालको होला त भिजन भनेर भोट दिनको लागि आतुर भएको कारण चाहिँ यो हो। तर पुरानो दलको चाहिँ के भने हाम्रो क्याडर्सहरू बेसी छन्, अब हाम्रो चाहिँ यो एउटा आधार क्षेत्र हो, त्यसले गर्दा हामी नै जित्छौँ भन्ने उनीहरूको दाबी हो। तर उहाँको मान्छे पनि हामीले बिस्तारै तानिसकेको छौँ, किनभनेदेखि यता अब यो सबै हिँड्ने मान्छे छ नि, त्यो हिँड्ने मान्छे चाहिँ पार्टीकै हो। पहिला अशोक अविरल राई मात्रै त्यो यता लागेको अवसरवाद गरेको होइन, सबै मान्छेले अग्रगामी सोचका साथ पुरानोले अघाएर नयाँपट्टि अब जेसुकै होस् हेरौँ न त एकचोटि भन्ने किसिमको सोचमा पनि मेन्टालिटी छ। त्यसले गर्दा उहाँहरूलाई एमाले र अर्को रास्वपालाई पनि हामीले अब उहाँहरू चाहिँ जितिसक्नुभयो, अन्तिममा हुनुहुन्छ भन्ने पक्षमा छैन। किनभने अशोक अविरल राई जतिको मान्छेले बोलिसकेपछि चाहिँ केही न केही तपाईँको एउटा सम्भाव्य कुराहरू बोल्नुपर्छ। उहाँहरूले पछ्याइराख्नु भएको छ हामीलाई, तर अगाडि हामी नै छौँ।
अब सोसियल मिडियामा चाहिँ प्रचारमा होइन हर्क साम्पाङ अगाडि देखिन्छ, तर फिल्डमा चाहिँ अहिले पुराना पार्टीहरू पनि मजबुत छ, अनि नयाँमा चाहिँ फेरि घन्टीको एकदम राम्रो छ अथवा रास्वपाको एकदम राम्रो छ भन्ने सुनिन्छ ग्राउन्डमा।
हजुर हजुर। होइन, त्यो तर्क पनि ठिकै हो, तर कस्तो छ भन्नुहुन्छ भने त्यो घन्टीको पनि एरिया छ क्या, हेर्नुहोस् सबै ठाउँ छैन। अनि हाम्रो पनि आधार क्षेत्र छ। मैले भने नि त 15मा हामी गर्छौँ, 11मा हाम्रो
तपाईँहरूको आधार क्षेत्र 15मा कसरी? त्यहाँ त सधैँ एमाले जितेको ठाउँ हो, त्यहाँ त सुकुम्बासीहरूमा पनि एमालेको राम्रो पकड भएको ठाउँ हो त्यो।
मे 15 होइन, 15मा चाहिँ के भइदियो भनेदेखि अब कुलमान घिसिङको नयाँ पार्टी पनि जन्मियो। त्यो अब हाम्रो मान्छे त थिएन पहिला, हेर्नुहोस्। अब उता पनि तपाईँको थुप्रै यो तामाङ वर्गको, लिम्बू वर्गको मानिसहरू गइरहेको छ हेर्नुहोस्। अरू त्यसले गर्दाखेरि जाँदाखेरि त अब श्रम संस्कृति पार्टी त जाने होइन, चोइटाउने त पुरानैको हो। त्यसले गर्दा यो जति हिँडिरहेको छ त्यो त पुरानै पार्टीको हो नि त, तान्ने भनेको काङ्ग्रेस एमालेकै हो नि त, उनीहरू नै हो नि अगाडि। त्यसले गर्दाखेरि उहाँहरू कमजोर हुनुको कारण चाहिँ उहाँको कार्यकर्ता हामीले ल्याइराखेको छौँ, आकर्षित गरिरहेको छौँ। अब हाम्रो त जिरोबाट उठेको हो यो, अब 2 महिना मात्रै हुँदैछ पार्टी, त्योभन्दा अभियान थियो। त्यसले गर्दा उहाँहरू चाहिँ पहिलाको जस्तो छु भनेर चाहिँ भन्नु पर्दैन। तर उहाँहरूको क्याडर्सहरू चाहिँ के भने केही न केही क्याडर्सहरू चाहिँ छ। तर एउटा आधार चाहिँ उहाँहरू अझै कमजोरी हुनुको कारण चाहिँ काङ्ग्रेस एमाले कमजोर हुनुको कारण चाहिँ उहाँहरूको त्यो उम्मेदवार छ नि, पपुलर उम्मेदवार छैन।
अब
अब त्यो जयकुमार राई नि, त्यो मेरै भान्जा हो हेर्नुहोस्। अनि अब उहाँ उठ्नु भएन, चिनिएको मान्छे एकचोटि सांसद जितिसकेको मान्छेले त टिकट पाउनुपर्ने, उहाँ नपाए को पाउनु? ज्वाला, भीम ज्वाला भन्ने अर्को मोती सुनवार।
त्यो उहाँहरूले पपुलर व्यक्तिलाई नउठाउनु कारण चाहिँ तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
भोट सबै एकातिर खनिँदैछ भन्ने पनि छ चर्चा।
होइन, त्यो एकै ठाउँ होइन, एकै ठाउँ होइन, एकै ठाउँ उहाँहरूले चाहिँ के अरे पार्नु खोजेको कारण चाहिँ गुटबन्दी हो।
तारामा सबैले अब तारामा भोट हालेर हर्क साम्पाङले हराउने,
गुटबन्दी भएको हुनाले एउटा
त्यो हिसाबले हर्क साम्पाङ चाहिँ हार्छ भन्छन् मान्छेहरू।
हजुर गुटबन्दी उहाँहरूको छ, काङ्ग्रेसमा पनि छ। हेर्नुहोस् है, म त अब त्यहाँभित्रको त पानी पानी, मैले पनि राजनीति केटाकेटी बसेर यहाँ हजुर
होइन, त्यो गुटबन्दी भन्नाले पनि हर्क साम्पाङले हराउनको लागि काङ्ग्रेस एमाले भोट तारामा खसाउने।
तारामा होइन, त्यो कुरा यस्तो हो, खसाउनु त खसाउने, उहाँहरूको क्याडर्सले मात्रै खसाएर भएन। अब त्यो भोट सरेनतिर जान्छ कि भन्ने, डाइभर्ट हुन्छ भन्ने एउटा हामीलाई डर। हेर्नुहोस् होइन, तारा र ताराको त उम्मेदवारै वार्ड अध्यक्ष र तपाईँको माथि के अरे मेयरको पपुलर राष्ट्र हल्लाउने मेयरको चाहिँ एउटा ओजन मिल्छ त, के अरे बोकाले चाहिँ दाइँ गरेर दाइँ हुन्छ कि गोरु नै चाहिन्छ त दाइँ गर्नुको लागि। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति उहाँ पपुलारिटीमा कम हुनुहुन्छ, त्यसले गर्दा उहाँ पनि राम्रै मान्छे हो।
यो सोसियल, तपाईँहरूले सोसियल मिडियाको पपुलारिटी जुन भनिराख्नु भएको छ नि, जनताकोमा मतदाताकोमा जाँदा सबैलाई भोट दिन्छु नै भन्छन् होइन?
हजुर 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 हजुर
अब त्यो पपुलारिटीलाई मात्रै हेरेर तपाईँले जित्छु भन्नुभयो हो कि
होइन होइन, त्यो होइन, अलि ठुलो ठाउँमा बसेर काम गरेपछि अर्कै किसिमको हुन्छ। अब ठुलो जिउ छ भने नि मान्छेको सानो जति नै कराटे खेल्ने भए पनि ठुलोले त ओजनले नै खिचेर मार्छ नि। त्यस्तै उहाँको त चाहिँ वार्ड अध्यक्षको हो, मैले उहाँलाई फेरि नराम्रो भनेको होइन, सुन्नुभयो भने त उहाँभन्दा अहिले एमालेकै अगाडि छ।
तपाईँले पदीय हैसियतको कुरा गर्नुभएको?
पदीय हैसियत त्यो कार्यक्षमता पनि त हुन्छ, कार्य विभाजन हुन्छ नि त। अब मेयरको ठुलै हुन्छ जिम्मेवारी, अब वार्ड अध्यक्षले त वार्ड मात्रै हो।
हर्क साम्पाङको बारेमा सुनिँदै आएको, तपाईँहरू त प्रचारमा हिँडिराखेको हुन्छ, प्रचारमा हिँड्दा प्रशंसै मात्र सुन्नुहुन्छ तपाईँहरू होइन?
हजुर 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 हजुर
तर पछाडि जनताले भनेको हामी पनि सुन्छौँ, धेरै बोलिरहेछन्, अरूलाई गाली गरिरहेछन्। अब गाली नगर्नुपर्ने मान्छे, उहाँको गीतै छ देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने, तर गाली मात्रै गरिरहेछ। अनि यसो गाली मात्रै गरेको मान्छेले देश चाहिँ कसरी बनाउँछ त भनेर भनिरहेछन् फेरि।
होइन, उहाँको चाहिँ एउटा के छ भनेदेखि अलिकति बोलिहाल्नुहुन्छ होइन। अब उहाँ पहिलादेखि नै उहाँ चाहिँ एक्लो मान्छे, अब बिस्तारै अब पार्टी गठन गर्नुभएको छ, त्यो बिस्तारै अब उहाँले त्यो कम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अब एक्लै हुँदाखेरि चाहिँ उहाँले कसले बोलिदिने त, कसले प्रचार गर्ने त, भिडियो गर्दा पनि आफै, माइक बोक्दा पनि आफै।
होइन, प्रचार गर्नु र गाली अरूलाई गाली गर्नु त फरक कुरा हो नि त।
हजुर होइन, त्यति ठुलो त गाली।
उहाँ राष्ट्रिय अध्यक्ष, तपाईँहरूको पार्टीको राष्ट्रिय अध्यक्षले अरूलाई गाली गर्ने संस्कार, अरूको होइन विरोध गर्ने संस्कार बसाउनु भयो भन्ने छ क्या अरूको कमेन्ट चाहिँ।
हजुर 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 होइन, त्यो चाहिँ छैन, अलिकति र छ भने कम गर्दै जानुहुन्छ भन्ने मलाई आशा छ। किनभने म त अब केन्द्रीय सदस्य मात्रै हो, म ठुलो मान्छे होइन होइन। त्यसले गर्दाखेरि गर्नुहुन्छ उहाँले। अब समय सापेक्ष काम गरिराख्नु भएको छ, पहिलाभन्दा फ्लेक्सिबल हुनुभएको छ नि त। पहिला चाहिँ अलिकति मान्छेले भन्थ्यो नि त उहाँलाई, ए
अब अहिले चाहिँ भोट माग्नको लागि मात्रै हो भन्छन्, अहिले फ्लेक्सिबल हुने, पछि फेरि स्वभाव उही बनाउने पनि भन्छन्।
होइन त्यो गर्नु होइन, गर्नुहुन्न त्यो। जहाँसम्म हामी अब खबरदारी हामी गर्छौँ नि त, यो गर्नु हुँदैन भनेर। अब त हाम्रो पनि अधिकार हुन्छ नि त, किनभनेदेखि लो अध्यक्षजी यो चाहिँ यसो मान्छे गर्नु पऱ्यो, यसो भयो भने त अनि हाम्रो त अनि बैठकमा बसेर कुरा राख्ने अधिकार हुन्छ नि त, केन्द्रीय सदस्य भइसकेपछि कि हुँदैन लु भन्नु त। त्यसले किन नराख्नु, राख्छु नि म जतिको मान्छेले नराखेको त अनि त्यहाँदेखि कसरी छलफल
तपाईँले कुरा राख्नुहुन्छ उहाँलाई? कसैको कुरै सुन्नुहुन्न उहाँले भन्ने छ।
होइन, सुन्नुपर्छ, त्यो पार्टी चलाउनुलाई सुन्नुपर्छ, नभएदेखि हुँदैन, चल्दैन।
होइन, उहाँहरूसँग बसेर मिटिङ।
सुन्नु पनि हुन्छ, सुनि पनि राख्नु भएको छ। अस्ति अनि टिकट वितरण गर्दा मलाई राख्नुभएको थियो त, म थिएँ, अनि के अरे अर्को हाम्रो के अरे महासचिव हुनुहुन्थ्यो, अनि अरू थुप्रै थिए, राजेश भाइहरू थियो, खिमदुङहरू होइन। त्यसले गर्दाखेरि त्यसो गर्नुहुन्न जहाँसम्म मलाई लाग्छ। जे कुरा पनि हामीले सिक्दै जाने हो, नराम्रो कुरा त्याग्ने, नयाँ कुरा हामीले राम्रो कुरा लिने, अनि त्यहाँदेखि अग्रगामी सोच अगाडि बढ्दै जाने, फड्को मार्दै जाने, पुरानो नराम्रो कुरालाई छोड्दै जानुपर्छ। हाम्रो मानवीय यो एउटा चाहिँ इभोल्युसन क्या, विकास नै हो नि त यो। त्यसले गर्दा अब नराम्रै नराम्रो कुरा गर्नु थाल्यो भने त जिन्दगी त डुब्छ।
हुन्छ, अब के छ यो प्रत्यक्षमा जित्दाखेरि हर्क साम्पाङले जित्ला, अरूतिर चाहिँ जित्दैन, यो पार्टीको कोही पनि आउँदैन भन्छन्।
होइन, अब झापामा हाम्रो यो 3 नम्बर क्षेत्रमा राम्रै छ, अनि त्यहाँ मोरङ, अनि त्यहाँदेखि अब हामीले उदयपुरको 2 नम्बर क्षेत्रमा पनि राम्रै मानेको छौँ, अनि त्यस्तै यो भोजपुरलाई हामीले राम्रै मानेको छौँ।
मोरङ कि झापा? मोरङ।
यता सोलु ओखलढुङ्गामा पनि ठिकै छ होइन। त्यसले गर्दा खोटाङ पनि राम्रो राम्रै छ। अब अरू पनि के अरे काठमाडौँतिर अनि यता रौतहटतिर पनि नराम्रो छैन अवस्था।
कति सिट जित्ने अनुमान छ तपाईँहरूको अपेक्षा?
अब आश चाहिँ हाम्रो अब 40-45 हो होइन।
अब हेरौँ कस्तो हुन्छ। अब समानुपातिक चाहिँ हाम्रो धेरै आउँछ अरूभन्दा पनि आउँछ।
समानुपातिक आउँछ। अब उहाँ त प्रधानमन्त्री बन्ने कुरा छ, बहुमत ल्याउँछ भन्ने कुरा छ। अब यसरी त प्रधानमन्त्री त बनिँदैन।
ठिकै छ नि त भोलि अब।
के फेरि प्रचण्डले जसरी नै होइन बार्गेनिङ एउटा चाहिँ सिट ल्याएर अनि प्रधानमन्त्री बन्ने हो?
हजुर हजुर, होइन बार्गेनिङ होइन होइन, हाम्रो चाहिँ असंलग्न प्रयास समिति छ, असंलग्न सोच छ।
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूले नै आएर अब उहाँहरू भिडन्त गरिरहेको मान्छे हो, हाम्रो पार्टी त नयाँ हो। त्यसले गर्दा अब हाम्रो बहुमत पुगेन भने पनि होइन, सम संस्कृतिको पार्टीको अध्यक्षज्यू, अब हाम्रो चाहिँ अलिकति हाम्रो भिजन मिलेन, तपाईँ चाहिँ मिडल लिस्ट हो, त्यसले गर्दा तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँहरूले नै रिक्वेस्ट गर्नुहुन्छ भन्ने मलाई चाहिँ आश छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो।
नम्बर है भन्नु पर्दैन। म त
त्यही त एउटा
फेसबुकमा हेर्नुहोस् र टिकटकमा हेर्नुहोस्, कति तपाईँहरूलाई मैले गरेको छु भनेर।
समानुपाती एउटा, फेसबुक के अरे प्रत्यक्ष एउटा है, दुईवटामा हान्नुपर्छ है, दुईचोटि हान्नुपर्छ, एकचोटि हानेर हुँदैन।
थाहा छ यो कुरा।
त्यही त नयाँ मान्छेहरूलाई थाहा हुँदैन कि पुरानो मान्छेहरूलाई थाहा छ।
रेखा छुनु भएन।
दायाँ बायाँ गर्नु हुँदैन, म पनि दायाँ बायाँ गर्दिनँ।